येशू मसीहको बारेमा थाहा हुनै पर्ने केही कुराहरू म आज तपाईँलाई बताउँछु, जुन कुरा तपाईँले पहिला नसुनेको पनि हुनसक्छ। येशू मसीहको जीवनको बारेमा म तपाईँलाई छोटकरी बताउँछु। उहाँको जन्म कहिले भयो त? हामी कतिलाई थाहा नै छैन। उहाँको जन्म कहिले भयो होला? हामी धेरैचोटि 2000 वर्ष अगाडि मात्रै भन्छौँ, तर मिति पनि छ उहाँको। हामीले इतिहासमा हेऱ्यौँ भने बिसी, बिफोर क्राइस्ट पनि भन्छ अथवा ईसा पूर्व पनि भन्छ। 6 देखि 4 मा भएको। किन 6 देखि 4 भन्यो, किन 6 भएन, किन 5 भएन, किन 4 भएन भन्दाखेरि राजाहरूको इतिहास हेरेर निकालेको डेट हो र ठ्याक्कै 6मा, 5मा, 4मा भन्ने कन्फर्म चाहिँ होइन, तर यो तीनवटा भित्र चाहिँ हुनैपर्छ, किनकि त्यो समयको राजाहरूको बारेमा चाहिँ इतिहास हेरेर ती राजाको समयमा उहाँको जन्म भएकै हो भन्ने कुरो इतिहासले बताउँछ। जे होस् 6 देखि 4मा चाहिँ उहाँको जन्म भएको भन्ने कुराहरू हो। र उहाँले मानिसहरूलाई कहिलेदेखि सिकाउन थाल्नुभयो त, आफ्नो कुराहरू सुसमाचार कहिलेदेखि भन्न थाल्नुभयो त भन्दा जब उहाँ चाहिँ 29 वर्ष कटेर 30 वर्षमा लाग्नुभएको थियो, त्यो समयदेखि उहाँले मानिसहरूलाई सिकाउन थाल्नुभयो। उहाँले कति वर्ष सिकाउन थाल्नुभयो त, कति वर्ष पृथ्वीमा बसेर उहाँले शिक्षाहरू दिनुभयो त भन्दाखेरि उहाँले 3.5 वर्ष चाहिँ उहाँले मानिसहरूलाई सिकाउने काम गर्नुभयो। र उहाँ क्रुसमा टाँगिएर कहिले मर्नुभयो, कति उमेरमा मर्नुभयो भन्दाखेरि उहाँ 33.5 वर्षको हुँदाखेरि उहाँ चाहिँ क्रुसमा टाँगिएर मर्नुभएको थियो र 3 दिनपछि चाहिँ उहाँ जीवित भएर उठ्नुभएको थियो। र मृत्युपछि जीवित भएपछि उहाँ कति वर्ष चाहिँ यहीँ पृथ्वीमा हुनुहुन्थ्यो अथवा कति दिन यहाँ हुनुहुन्थ्यो भन्दाखेरि उहाँ 40 दिन 40 रातसम्म चाहिँ मृत्युबाट जीवित भएपछि पनि यहीँ पृथ्वीमै हुनुहुन्थ्यो। 40 दिन 40 रात आफ्नो चेलाहरूसँग देखा पर्नुभयो भनेको छ। चेलाहरूलाई गहिरा र गुप्तका शिक्षाहरू सिकाउनु भयो भनेको छ। हेर्नु है, उहाँको जन्म, सेवाको सुरुवाती र कति वर्ष सेवा र कुन समयमा उहाँको मृत्यु भयो र उहाँ चाहिँ मृत्युपछि उहाँले चाहिँ कति दिनसम्म बस्नुभयो भन्ने कुरा यो घटना भयो। र येशू मसीहले जाँदा जाँदा के भन्नुभयो भन्दाखेरि, हेर म छिटै आउँदैछु। अर्को रोचक घटना भनेको उहाँ हामीलाई लिन आउँदै हुनुहुन्छ। यही आशामा आज विश्वासीहरू, येशू मसीहका चेलाहरू पर्खिरहेका छन्। हाम्रो येशू मसीहमा विश्वास गर्नुको सबैभन्दा ठुलो मुख्य कारण के हो भन्दा येशू मसीह हामीलाई लिन आउँदै हुनुहुन्छ। हामी उहाँलाई पर्खिरहेका छौँ र त्यो समयमा सम्पूर्ण पृथ्वीका मानिसहरू जो जतिले येशू मसीहलाई पर्खिरहेका छन् उनीहरूलाई उहाँले चाहिँ उठाइ लानुहुनेछ भनेको छ। येशू आउनुहुनेछ हामीलाई लिनको निम्ति भनेको छ। हामी त्यो पर्खाइमा छौँ। हुनसक्छ कोही मरिसकेका छन्, मरेकाहरू पनि त्यो दिन जीवित भएर उठ्नेछन् र येशू मसीहले आफ्नो राज्यमा लानुहुन्छ भनेको छ। बादलमा लैजाने कुरा गर्नुभएको छ। हुनसक्छ हामी जिउँदैछौँ, जिउँदोलाई पनि उठाउनुहुन्छ भनेको छ। यी कुराहरू नै सबैभन्दा महत्त्वपूर्ण कुराहरू छ। हामीले अरू कुरालाई पनि त जोडेका चाहिँ हुन सक्छौँ।